आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर।
नमस्कार सर। नमस्ते, सन्चै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ। अनि तपाईँको परिचय दिनु, त्यसपछि व्यावसायिक रूपमा बाख्रा पालन कसरी सुरु भयो, के के गर्दै हुनुहुन्छ अनि गफगाफ गरौँला है त।
ए, मेरो नाम टेकप्रसाद बाँस्तोला, बाँस्तोला एग्रो फार्मको सञ्चालक।
हजुर, कति भयो बाख्रा पालन थाल्नुभयो तपाईँहरूले
बाख्रा पाल्न सुरु गरेको भयो 20 वर्ष जति।
है?
हजुर
यो चाहिँ तपाईँको बेसीको गोठ।
हजुर, यो मेरो बेसीको गोठ, गाउँमा अर्कै फर्म छ, घर गोठहरू, बाख्रा थुन्ने खोरहरू छ घर।
हजुर, अब यहाँ चाहिँ के गर्नुपर्छ त तपाईँले?
यहाँ बिहान 6 बजे उठ्नु, पहिला खाना पकाउने, अनि बाख्रा ब्याएकालाई पाठा माउहरू निकाल्ने, अनि पाठाहरूलाई दुध खुवाउने, अनि ती सानो पाठालाई बन लाने कुरो भएन, घरमै गोठमै राख्नुपर्छ। अनि गोठमा राख्दाखेरि घाँस काट्नुपर्छ।
आज घरबाट आउनुभएको,
बिहान घरबाट आएको।
यहाँ पकाउने खाने, अब आजलाई तपाईँ एक्लै हो?
आजलाई म एक्लै हो, आफैले पकाएर खाने।
भ्याइन्छ त?
भ्याइन्छ, समय मिलाउनु पर्यो।
के छ त आजको तरकारी तपाईँको?
आजको त्यही साग आलु अनि दाल बनाइन्छ,
कस्तो मिठो पकाउनुहुन्छ?
मिठाई बनाइन्छ।